हुन्छ। उहाँ गृहमन्त्री हुँदा उहाँले नै अपहरण गर्नुभएको छ त मान्छेको। त्यो कानुनको शासन हो के? नाच्न छमछम दिने, आमसभा गर्न दिने, उहाँलाई त के को, उहाँलाई त सबभन्दा त्यहाँ अहिले पनि ज्वाइँ जस्तै राखेको छ। हतकडी लागेको देख्नु भएको छ?
छैन।
के को अपहरण? पुरा हात हल्लाउँदै हिँडेको देख्नु भएको छैन?
मुसु मुसु हाँस्दै
के को अपहरण? नेपालको सबभन्दा तपाईँको सोफिस्टिकेटेड तपाईँको चाहिँ हिरासतमा बस्ने मान्छे अहिलेसम्म कुनै पनि हिरासतमा लिएको मान्छेलाई हतकडी नलगाइकन, त्यसरी ज्याकेट नलगाइकन हिँडेको देख्नु भएको छ? भाषण गरिरहनु भएको छ, हात हल्लाइरहनु भएको छ, हतकडी पनि लागेको छैन, हतकडी पनि लागेको छैन।
बेला बेलामा बाघ हुँ पनि भन्नुहुन्छ।
ठुल्ठुलो कुरा गर्नु त चुनावमा आफ्नै परिवारका मान्छेले पनि भोट हालेनन्। अनि छविको चाहिँ अपहरण भएन? त्यत्रो समय उहाँको पैसा बोकेर जाने भरिया रोशनी गुरुङको चाहिँ अपहरण भएन? अनुसन्धान नगर्नु पर्ने त।
अनुसन्धान त गर्नै परिहाल्यो नि,
अनि अनुसन्धान गरेकोलाई के प्रतिशोध भयो?
यो अनुसन्धान हो। तर यो रातारात
अनि छविलाई चाहिँ प्रतिशोध भएन? छविलाई प्रतिशोध नहुने उहाँलाई भने कसरी हुन्छ? ठगी, हत्या, बलात्कार, चोरी, यी सबैमा राज्यले केही नगरी फुलको माला लाएर बस्छ त, अनुसन्धान गर्दैन त। यस भ्रमण चाहिँ यहाँबाट मनोरञ्जन गर्न बाहेक अरू केही पनि होइन। नेपाललाई विश्वका सबै देशले 20 वर्ष जतिसम्म चाहिँ नेताहरूलाई, श्रम गर्ने मान्छेलाई होइन है, पढ्न जानेलाई होइन, नेताहरूलाई चाहिँ विदेश भ्रमणमा रोक लगाउनुपर्छ। यसको कुनै अर्थ छैन। खालि फ्रीको रक्सी खान कोही जाने, कोही यसो मनोरञ्जन गर्न जाने बाहेक यसको केही काम छैन।
हजुर।
किन? पहिलो कुरा छुट्ने सम्भावना छ कि छैन भनेर चाहिँ केपी ओलीज्यू पक्राउ परेको हुनुपर्थ्यो र यो प्रश्न आएको हुनुपर्थ्यो। पहिलो पक्राउ चाहिँ उहाँलाई गरेर अनुसन्धान गर्नुपर्ने हो। अहिलेसम्म सबै अपराधहरूमा म यत्रो वर्षदेखि अपराधको अनुसन्धानको, त्यसको विमर्शको, छलफलको क्रममा सहभागी भएर आएको मान्छेले यो पहिलो उदाहरण हो जहाँ कसैले अपराध गर्यो है भनेर सूचना दिनेवालालाई चाहिँ पक्राउ गरियो, जसलाई पुरस्कार दिनु पर्थ्यो। यो दुःखद छ, तर उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर पहिलो चरणमा चाहिँ भन्न किन सकिन्छ भने हस्ताक्षर चाहिँ किर्ते हो भनेर मेसिनले पत्ता लगाउने भन्दा छिटो भन्थ्यो नेपाल पुलिसले। चाहिँ ठगी गरेर भित्र बस्या होइन, बलात्कार गरेर होइन, जनतालाई शरणार्थी बनाएर बेचेर भित्र बस्या होइन, हत्याको अभियोगमा भात खाँदै गरेका मान्छेलाई मारेर बसेको होइन। उहाँ त देशका लागि, जनताका लागि नेपालको रकम नेपालको हित विरुद्ध विदेशमा प्रयोग गरियो भन्ने कुरा सूचना अरूबाट आएकोलाई सार्वजनिक उहाँले आफ्नो प्लेटफर्ममा राखिदिएको कारणले पक्राउ पर्नु भएको हो। उहाँ निर्दोष साबित हुनुहुन्छ, चाँडै छुट्नुहुन्छ। निष्पक्ष, स्वतन्त्र र एउटा अन्तरिम नागरिक सरकार गठन गर्नुपर्छ अब तुरुन्तै।
हजुर।
र तिनले अहिलेसम्मका यी सबै नेताहरूको स्रोत नखोलेको सम्पूर्ण सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ र राष्ट्रियकरण गर्नुपर्छ।